मर्ने मिति हुँदैन पात्रोमा, पाउनु मलाई खोजेर कात्रोमा, बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाऊ है बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। त्यसमा के गर्छु भने नेपाली गीत सङ्गीतको यो जुन ट्रेन्ड छ त्यसलाई कसरी चाहिँ अलिकता परिमार्जन गर्न सकिन्छ र यो समय सँगसँगै विशेष गरी नयाँ जेनेरेसन र पुराना हाम्रो चाहिँ दर्शक श्रोताहरूको बिचबाट तालमेल कसरी गर्न सकिन्छ भन्ने कुरालाई हेतु राखेर गीत निर्माण गर्ने गर्दछु। त्यति बेला नि मर्ने मितिको हकमा चाहिँ नेपालमा प्रयोग भएका जति पनि बाजा हुन्छन् सबै प्रयोग गरेर अनि यो दुईवटा म्युजिक हुने ठाउँमा चारवटा म्युजिक गराएर अनि एरेन्ज पनि हामीले चाहिँ 3-4 दिन लगाएर अनि भिडियो पनि चाहिँ 8-10 लाख खर्च गरेर अनि सुटिङ पनि हामीले 5-7 दिन खर्च गरेर नेपाली लोकदोहोरी क्षेत्रमै हामीले त्यो प्रकार
हजुर। अहिलेसम्मकै इतिहासमा त्यसरी रेकर्ड भएको छैन कुनै गीत।
त्यसरी खास त्यो समयमा थिएन, अहिले त गऱ्यो होला नि। र हामीले त्यस्तो खालको गरायौँ। त्यो चाहिँ एउटा मुकुन्डो थियो जुन चाहिँ केटीको त्यो होइन कपाल नभएको, त्यसलाई पनि हामीले नेपालमा नभएर त्यसलाई इन्डियाबाट हायर गरेर ल्याएर त्यो गीत निर्माण गरेका थियौँ। त्यसले एक प्रकारको नेपाली लोकदोहोरी क्षेत्रमा एउटा ट्रेन्ड चेन्ज गर्यो। अनि त्यसपछि हुँदै हुँदै गर्दाखेरि यहाँसम्म आइपुग्दाखेरि यसमा पनि तपाईँले सुन्नुभयो भने मैले मेलोडीको प्रकृतिलाई अलिकति फरक गराएको छु। त्यो चाहिँ मैले भने त पुरानो जुन चाहिँ हाम्रो दर्शक श्रोताहरू पनि हुनुहुन्छ जसले नेपाली लोकगीत लोकदोहोरी क्षेत्रलाई माया गर्नुहुन्छ, अहिलेको जेनेरेसन पनि एउटा फेरि उत्पादन भएको छ, त्यसलाई दुइटालाई मिलाएर के गर्न सकिन्छ भन्दाखेरि नयाँ सङ्गीत हामी निर्माण गर्नुपर्छ भन्ने भएर मैले त्यसरी निर्माण गरेर यो गीत ल्याएको बजारमा दर्शक श्रोताहरूले अत्यधिक रुचाइदिनु भएको छ। मेरो अभियान के हुन्छ भने यही नयाँ ट्रेन्डका गीतहरूलाई भित्र ल्याउने भन्ने खालको हुन्छ। दिदीले अहिले पछिल्लो त गीत गाउनु भएको छैन, लिमिट मात्र गीत गाउनु भएको छ।
लिमिट मात्र गाउनुहुन्छ।
अब हामीले पनि अलिकति पहिले नै रेकर्ड गरेर राखेका थियौँ यो गीतलाई चाहिँ होइन, किनभने यो सिचुएसन आउँछ भन्ने मलाई राम्रोसँग थाहा थियो, भोलिको दिनमा गीत दिदीले गाउन नगाउनु पनि सक्नुहुन्छ भन्ने पनि थाहा थियो। त्यसो हुनाले मैले आफूले त्यति बेला 3-4वटा गीतहरू रेकर्ड गरेर राखेको थिएँ र यति बेला मैले सम्झिनु पर्ने हुन्छ। यसमा चाहिँ बिष्णु माझी सँगसँगै खिम सङ्गीत भाइले चाहिँ आवाज दिनुभएको छ। यसमा शब्द चाहिँ सन्ध्या केसी बहिनीको छ र सङ्गीत मेरो आफ्नै रहेको छ। त्यति बेला मैले त्यो अहिलेको सेन्सलाई बुझेर नै गीत गराएको थिएँ। भनेको मतलब त्यति बेला फालेको भए पनि एउटा गीत जान्थ्यो बजारमा, तर मैले पनि के सोचेको रहेछु भने अहिलेको दर्शक श्रोताले पनि रुचाउने खालको भनिसकेपछि अहिलेको जेनेरेसनलाई अहिलेको समयलाई बुझेर गरेको रहेछु जस्तो मलाई फिल भएको छ। उहाँका धेरैवटा कारण होलान्, अब त्यो धेरै कारणहरू उहाँसँग व्यक्तिगत म अब त्यसरी घुलनशील भएर उहाँ कारण खोतन प्रयास त मैले गरेको पनि छैन, त्यो मेरो बाउन्ड्रीभित्र नै परेन। तर मलाई के लाग्छ भन्दाखेरि बिष्णु दिदी जहिले पनि के हो त भन्दाखेरि वान अफ the best हो, टप वान हो। अब टप वान हुने कुराहरूमा चाहिँ उहाँलाई इच्छा नलागेका कुराहरू नगर्ने, इच्छा लागेका कुराहरू गर्ने हो होइन। संसारमा जति मान्छेहरू सफल छन् र ठुला छन् अथवा चाहिँ उनले संसारमा केही गर्न खोजिरहेका छन् भने उनले नराम्रो पाटोलाई त्याग्दै राम्रो पाटो मात्रै समात्ने हुन्। त्यसो हुनाले चाहिँ बिष्णु दिदीले चाहिँ केही समय आफूले नगरेर अथवा चाहिँ त्यो एउटा बजार जुन प्रकारले गइरहेको थियो त्यसलाई होल्ड गर्दाखेरिमा अझ त्योभन्दा राम्रो हुनसक्छ भन्ने हेतुले पनि त्यो गरेको हुनसक्छ। बिष्णु दिदी एउटा चुजी गायिका हो, उहाँले चाहिँ हत्तपत्त सबैका गीतहरू गाइहाल्ने अथवा सबै गीतहरू गाइहाल्ने भन्ने थिएन त्यति बेला पनि। मान्छेले के भन्थ्यो भने जस्तो मेरो गीत म नगाइदिने भन्ने खालको जस्तो कमेन्ट गर्थे, तर मेरो सन्दर्भमा चाहिँ गीत सुनिसकेपछि कहिले पनि नाइ भन्नु भएन अथवा रामु खड्काको सङ्गीतको गीत हो भनिसकेपछि स्टुडियोमा आएर गाउने कुरामा कहिले पनि हिचकिचाहट भएन उहाँको। त्यसो हुनाले मलाई जहाँसम्म लाग्छ म रोजाइमा पर्थेँ होला जस्तो लाग्छ। जानेले त गइहाल्यो छोडी, बाँच्नेलाई भो पिरैको भारी, जिन्दगीको जङ्घार बिचमा भयो तिमी वारीमा पारी, सधैँलाई स्वर्गे बास भए तिम्रो नयाँ जिन्दगी सफल होस्, जिन्दगी सफल होस्, मन भने तिमी खुसी रहे, मन भने तिमी खुसी रहे।
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ। यति बेला तपाईँहरू विभिन्न मिडियाबाट हेर्दै हुनुहुन्छ। यति बेला हामीसँग कुराकानीका लागि चर्चित सङ्गीतकार रामु खड्का हुनुहुन्छ। सर नमस्ते, स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद।
हजुर, अब भर्खरै तपाईँको गीत एउटा सार्वजनिक भएको छ, तिम्रो नयाँ जिन्दगी सफल होस्। खास कस्तो गीत हो यो?
यो विशेष गरी मायाप्रीतिमै आधारित छ र यो तिम्रो नयाँ जिन्दगी सफल होस् भने कस्तो भने एउटासँग सम्बन्ध हुन्छ अनि त्यो सम्बन्ध हुँदाहुँदै पनि केटा पक्षले चाहिँ अर्को जिन्दगी स्टार्ट गरेको हुन्छ, त्यसले थाहा पाउँछ अनि उसले शुभकामना दिएर ल ठिकै छ, अब म तिम्रो हुन नपाए तापनि तिम्रो जिन्दगी सफल रहोस् भनेर उसले शुभकामना दिएर उसले चाहिँ संसारबाट बिदा लिन्छ। त्यस्तो खालको सेन्समा बनाएको गीत हो। र अहिले पछिल्लो समयमा चाहिँ हामीले बजारमा ल्याएको पनि त्यति भएको छैन, जम्मा 3-4 दिन भएको छ। यो पिरियडमा दर्शक श्रोताहरूले अत्यधिक रुचाइदिनु भएको छ।
तपाईँले सयौँ गीतमा आफ्नो सङ्गीत भर्नु भएको छ। यो गीत र पुराना तपाईँले केही समय अगाडि मात्रै, केही वर्ष अगाडि मर्ने मिति नामको एउटा निकै चर्चित गीत पनि सङ्गीत भर्नु भएको थियो। त्यो गीत र यो गीतमा के फरक पाउन सकिन्छ?
अब त्यो धेरै कुराहरू फरक छ, जस्तो आधारित चाहिँ मायाप्रीतिमा आधारित गीतहरू हुन्, तर मैले सकेसम्म के गर्छु भने नेपाली गीत सङ्गीतको यो जुन ट्रेन्ड छ त्यसलाई कसरी चाहिँ अलिकता परिमार्जन गर्न सकिन्छ र यो समय सँगसँगै विशेष गरी नयाँ जेनेरेसन र पुराना हाम्रो चाहिँ दर्शक श्रोताहरूको बिचबाट तालमेल कसरी गर्न सकिन्छ भन्ने कुरालाई हेतु राखेर गीत निर्माण गर्ने गर्दछु। त्यति बेला नि मर्ने मितिको हकमा चाहिँ नेपालमा प्रयोग भएका जति पनि बाजा हुन्छन् सबै प्रयोग गरेर अनि एउटा दुईवटा म्युजिक हुने ठाउँमा चारवटा म्युजिक गराएर अनि एरेन्ज पनि हामीले चाहिँ 3-4 दिन लगाएर अनि भिडियो पनि चाहिँ 8-10 लाख खर्च गरेर अनि सुटिङ पनि हामीले 5-7 दिन खर्च गरेर नेपाली लोकदोहोरी क्षेत्रमै हामीले त्यो प्रकार
हजुर। अहिलेसम्मकै इतिहासमा त्यसरी रेकर्ड भएको छैन कुनै गीत।
त्यसरी खास त्यो समयमा थिएन, अहिले त गऱ्यो होला नि, तर हामीले त्यस्तो खालको गरायौँ। त्यो चाहिँ एउटा मुकुन्डो थियो जुन चाहिँ केटीको त्यो होइन कपाल नभएको, त्यसलाई पनि हामीले नेपालमा नभएर त्यसलाई इन्डियाबाट हायर गरेर ल्याएर त्यो गीत निर्माण गरेका थियौँ। त्यसले एक प्रकारको नेपाली लोकदोहोरी क्षेत्रमा एउटा ट्रेन्ड चेन्ज गर्यो। अनि त्यसपछि हुँदै हुँदै गर्दाखेरि यहाँसम्म आइपुग्दाखेरि यसमा पनि तपाईँले सुन्नुभयो भने मैले मेलोडीको प्रकृतिलाई अलिकति फरक गराएको छु। त्यो चाहिँ मैले भने त पुरानो जुन चाहिँ हाम्रो दर्शक श्रोताहरू पनि हुनुहुन्छ जसले नेपाली लोकगीत लोकदोहोरी क्षेत्रलाई माया गर्नुहुन्छ, अहिलेको जेनेरेसन पनि एउटा फेरि उत्पादन भएको छ, त्यसलाई दुइटालाई मिलाएर के गर्न सकिन्छ भन्दाखेरि नयाँ सङ्गीत हामी निर्माण गर्नुपर्छ भन्ने भएर मैले त्यसरी निर्माण गरेर यो गीत ल्याएको बजारमा दर्शक श्रोताहरूले अत्यधिक रुचाइदिनु भएको छ। मेरो अभियान के हुन्छ भने यही नयाँ ट्रेन्डका गीतहरूलाई भित्र ल्याउने भन्ने खालको हुन्छ।
जस्तो अब यो गीतमा निकै सभ्य गीत छ कि तपाईँको, अहिले त जमाना टिकटकमा पनि त्यस्तै गीतहरू आउने होइन, त्यस्तै शब्दहरू पनि त्यस्तै आउने, तर यो खालको अलिकता फरक टाइपको गीत छ तपाईँको होइन, यो चाहिँ कसरी सोच्नुभयो तपाईँले?
यो विशेष गरी मैले भने त एउटा चाहिँ जोडीले माया गर्दा गर्दै त्यसको परिस्थितिबिच केटाको अर्को सम्बन्ध थाहा पाइसकेपछि उसले शुभकामना दिएर आफ्नो जिन्दगी नै समर्पण गर्यो भने मायाप्रतिमा ठुलो त्याग हो यो। यो समर्पण गरेको विषयलाई हामीले केन्द्रित गऱ्यौँ। विषयवस्तु साधारणै हो। मैले भने यसलाई हामीले फोकस गर्न खोजेको के थियो भन्नुहुन्छ भने मेलोडीको पक्षलाई नै फोकस गर्न खोजेको थिएँ, किनभने बिष्णु दिदीले कसरी गाउनुहुन्छ, उहाँको स्वरको रेन्ज के छ र मेरो सङ्गीत र उहाँको तालमेल कसरी मिल्छ भन्ने मलाई त राम्रोसँग थाहा छ, किनभने मैले धेरै सहकार्य बिष्णु दिदीसँग गरेँ हुनाले पनि।
बिष्णु माझीसँग यो गीत पनि तपाईँले सहकार्य गर्नुभएको छ, उहाँको स्वर छ है।
एकदम एकदम।
कति समयपछि उहाँको कमब्याक हो यो गीतमा?
अब दिदीले अहिले पछिल्लो त गीत गाउनु भएको छैन, लिमिट मात्र गीत गाउनु भएको छ।
लिमिट मात्र गाउनु।
अब हामीले पनि अलिकता पहिले नै रेकर्ड गरेर राखेका थियौँ यो गीतलाई चाहिँ होइन, किनभने यो सिचुएसन आउँछ भन्ने मलाई राम्रोसँग थाहा थियो, भोलिको दिनमा गीत दिदीले गाउन नगाउनु पनि सक्नुहुन्छ भन्ने पनि थाहा थियो। त्यसो हुनाले मैले आफूले त्यति बेला 3-4वटा गीतहरू रेकर्ड गरेर राखेको थिएँ र यति बेला मैले सम्झिनु पर्ने हुन्छ। यसमा चाहिँ बिष्णु माझी सँगसँगै खिम सङ्गीत भाइले चाहिँ आवाज दिनुभएको छ। यसमा शब्द चाहिँ सन्ध्या केसी बहिनीको छ र सङ्गीत मेरो आफ्नै रहेको छ। त्यति बेला मैले त्यो अहिलेको सेन्सलाई बुझेर नै गीत गराएको थिएँ। भनेको मतलब त्यति बेला फालेको भए पनि एउटा गीत जान्थ्यो बजारमा, तर मैले पनि के सोचेको रहेछु भने अहिलेको दर्शक श्रोताले पनि रुचाउने खालको भनिसकेपछि अहिलेको जेनेरेसनलाई अहिलेको समयलाई बुझेर गरेको रहेछु जस्तो मलाई फिल भएको छ अहिले।
जस्तो अब बिष्णु माझी भनिसकेपछि रामु खड्काको पनि नाम आउँछ तपाईँको होइन, किनकि चर्चित गीतहरूको लिस्टमा तपाईँको गीत पनि छ, तपाईँले सङ्गीत भर्नु भएको छ। अब बिष्णु माझीजीले यसरी अहिले पछिल्लो समयमा कम गीत ल्याइराख्नुको कारण चाहिँ के होला, के जस्तो लाग्छ तपाईँलाई?
अब उहाँका धेरैवटा कारण होलान्। अब त्यो धेरै कारणहरू उहाँसँग व्यक्तिगत म अब त्यसरी घुलनशील भएर उहाँ कारण खोतन प्रयास त मैले गरे पनि छैन, त्यो मेरो बाउन्ड्रीभित्र नै परेन। तर मलाई के लाग्छ भन्दाखेरि बिष्णु दिदी जहिले पनि के हो त भन्दाखेरि वान अफ the best हो, टप वान हो। अब टप वान हुने कुराहरूमा चाहिँ उहाँलाई इच्छा नलागेका कुराहरू नगर्ने, इच्छा लागेका कुराहरू गर्ने हो होइन। संसारमा जति मान्छेहरू सफल छन् र ठुला छन् अथवा चाहिँ उनले संसारमा केही गर्न खोजिरहेका छन् भने उनले नराम्रो पाटोलाई त्याग्दै राम्रो पाटो मात्रै समात्ने हुन्। त्यसो हुनाले चाहिँ बिष्णु दिदीले चाहिँ केही समय आफूले नगरेर अथवा चाहिँ त्यो एउटा बजार जुन प्रकारले गइरहेको थियो त्यसलाई होल्ड गर्दाखेरिमा अझ त्योभन्दा राम्रो हुनसक्छ भन्ने हेतुले पनि त्यो गरेको हुनसक्छ। अरू व्यक्ति
तर नेपालका टप सङ्गीतकारले त बिष्णु माझीलाई त चाहन्छन् नि त आजको दिनमा, होइन?
एकदम चाहनुहुन्छ। मैले हाम्रो गीत गइसकेपछि मैले तल कमेन्टमा पनि हेर्ने गर्छु, अब तिजको गीत कहिले आउला अथवा अर्को तपाईँहरूसँग सहकार्य कहिले हुन्छ, तपाईँलाई त थाहा छ होला त्यत्रो काम गर्ने मान्छेले कहाँ हुनुहुन्छ उहाँ भन्ने खालको जिज्ञासाहरू गर्नुभएको छ। मैले आशा गरौँ कुनै दिन त्यो पनि दिन आउला भनेर मात्रै कमेन्ट गरेको छु।
जस्तो अब तपाईँलाई त थाहा होला नि त, त्यही कमेन्टकै आधारमा भन्ने हो भने बिष्णु माझी कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँले चाहिँ के थाहा छ अलिकति बताइदिनुहोस् न।
होइन, उहाँ अब त्यो कुन अवस्थामा कहाँ अब त्यो त मलाई जानकारी हुनु भएन। मैले चाहिँ सम्बन्ध उहाँको र मेरो के हो त भन्दाखेरि गीतसँग सम्बन्ध हो, उहाँको गायकीसँगको सम्बन्ध हो होइन, अब मैले मेरो सङ्गीतसँग सम्बन्ध हो होइन।
तपाईँ कसरी सम्पर्क गर्नुहुन्छ?
त्यो सम्पर्क गर्ने कुरा त हाम्रो हातमा हुँदैन, स्टुडियोले चाहिँ कसरी गर्छ उहाँहरूले चाहिँ सम्पर्क गर्नुहुन्छ, स्टुडियोको कुरा हुन्छ त्यसमा।
तपाईँको रोजाइमा कतिको पर्नुहुन्छ बिष्णु माझी?
अब बिष्णु दिदी एउटा चुजी गायिका हो, उहाँले चाहिँ हत्तपत्त सबैका गीतहरू गाइहाल्ने अथवा सबै गीतहरू गाइहाल्ने भन्ने थिएन त्यति बेला पनि। मान्छेले के भन्थ्यो भने जस्तो मेरो गीतमा नगाइदिन भन्ने खालको जस्तो कमेन्ट गर्थे, तर मेरो सन्दर्भमा चाहिँ गीत सुनिसकेपछि कहिले पनि नाइ भन्नु भएन, अथवा रामु खड्काको सङ्गीतको गीत हो भनिसकेपछि स्टुडियोमा आएर गाउने कुरामा कहिले पनि हिचकिचाहट भएन उहाँको। त्यसो हुनाले मलाई जहाँसम्म लाग्छ म रोजाइमा पर्थेँ होला जस्तो लाग्छ।
तपाईँको भेट चाहिँ कतिको भएको छ उहाँसँग
भेट त हाम्रो मैले भने भेट भने जस्तो तपाईँको यसरी स्टुडियोमा हामी अब उहाँ आउने आएर चाहिँ हाम्रो एकतिर चाहिँ कन्ट्रोल रुम हुन्छ, अब हामी एकतिर सङ्गीतकारहरू एकतिर बसेका हुन्छौँ, दिदीले कन्ट्रोल रुमबाट गीत गाउनुहुन्छ अनि चाहिँ आफ्नो पारिश्रमिक लिनुहुन्छ जानुहुन्छ, त्यही हो।
स्टुडियोमा?
त्योभन्दा अरू भेट खासै हाम्रो भएन।
यो किन सोधेको भने तपाईँको भिडियोकै तल कमेन्टहरू पनि छन् होइन, तपाईँले पनि सहकार्य गर्नुभएको नाताले गर्दाखेरि मैले यसरी सोधेँ, यसले अन्यथा नलिनु होला तपाईँ।
नै होइन, मैले किन अन्यथा लिनु, मैले अन्यथा लिएको होइन, मैले जे छ त्यो यथार्थ बोल्नुपर्छ। अरू कुरा मान्छेहरू के आशा हुन्छ भने जस्तो बिष्णु दिदीसँग सहकार्य गरेको मान्छे बिष्णु दिदीका धेरै कुराहरू थाहा छ कि त भन्ने खालको पनि हुनसक्छ, त्यो जिज्ञासा राख्नु स्वाभाविक हो। तर मैले भने नि हाम्रो व्यक्तिगत सम्बन्धभन्दा पनि साङ्गीतिक सम्बन्ध थियो नि त, एउटा गायिका र सङ्गीतकारको सम्बन्ध भयो भने त्यो सम्बन्ध मात्रै भयो, त्योभन्दा बाँकी सम्बन्ध केही पनि भएन।
जस्तो अब तपाईँको यो गीत त अहिले पनि चर्चामा छ, करिब अहिले हामीले कुराकानी गर्ने हो भने 2 लाख क्रस दर्शकले हेर्दै हुनुहुन्छ, भित्र धेरै गइसके पनि हुनसक्छ होला, आफ्नै युट्युब च्यानलबाट हाल्नु भएको रहेछ। अब प्रतिक्रिया त निकै राम्रो छ भन्नुभएको छ। अब आगामी दिनमा पनि के कस्ता सङ्गीतहरू आउँदैछन्, किनकि रामु खड्का भनिसकेपछि धेरैले आश गरेका हुन्छन्, नयाँ नयाँ मिठा मिठा गीतहरू सुन्न चाहिरहेका हुन्छन्, के छ तपाईँको तयारी?
तयारी त म विशेष गरी 10-15 वर्ष यो क्षेत्रमा लागेको भयो। मैले अहिलेसम्म चाहिँ नेगेटिभिटी भएका त्यस्ता गीतहरू सिर्जना बजारमा लिएर दर्शकको खासै गाली पाएको त्यस्तो इतिहास छैन मेरो सन्दर्भमा। होला एकाध मान्छेहरूले के भन्यो होला आफ्नो ठाउँमा छ, त्यसमा पनि
कहिलेकाहीँ लाग्दैन त्यस्ता गीतहरू पनि म पनि निकालौँ, किनकि अहिलेको त जमाना त्यतैतिर हिँडिरहेछ भन्ने लागेन तपाईँलाई?
होइन, त्यो अब संस्कृतिमा कुल्चिएर बाँच्नुभन्दा त्यो राम्रो हुँदैन। संस्कृतिलाई कुल्चिएर संस्कारलाई भुलेर होइन, संस्कृतिलाई कुल्चिएर समाजमा बस्नु, समाजमा स्थापित हुनु कुरा त राम्रो पनि होइन होइन, त्यस्तो गर्नुहुन्न पनि भन्ने छ मेरो सुझाव चाहिँ। अब आगामी दिनका तपाईँले कुरा गर्नुभएको सन्दर्भमा चाहिँ मेरो लगभग लगभग 50-60 वटा गीतहरू चाहिँ रेकर्ड भएर बसेका छन्। त्यसमा विभिन्न गायिकाहरूसँग मेरो चाहिँ सहकार्य गरेको छु। त्यसमा कति गीतहरू मैले आफैले पनि गाएको छु, अनि थोरै आफूले पनि गाएको छु।
ए आफै पनि गाउनु भएको छ,
त्यसो हुनाले यी भेराइटिज गीतहरू सुन्नका निम्ति तपाईँहरूले धैर्य गर्नुको विकल्प छैन।
त्यसो भए त्यसको लागि केही समय कुर्नुपर्ने हुन्छ। अब तिज पनि नजिकै आउँदैछ, किनकि नेपाली कलाकारहरूको त एउटा महाचाडकै रूपमा लिइन्छ होइन, तिजमा भकाभक तिजका गीतहरू आउने। तपाईँको चाहिँ यो पालिको तिजको के तयारी छ कि छैन?
यस मैले जहिले पनि तिजको गीत सबभन्दा कम कसैले गर्छ भने रामु खड्काले गर्छ त्यो, किनभने जस्तो दुई प्रकृतिको हुन्छ गीत गर्ने शैली। एउटा शैली के हुन्छ भने आफूले निर्माण गर्ने प्रक्रिया, अर्को चाहिँ अर्को अन्य मान्छेहरूले निर्माण गर्न लगाउने प्रक्रिया हुन्छ। विशेष गरी म आफू निर्माण चाहिँ किन गर्दिनँ तिज गीतहरू भन्दाखेरि मैले मेरो तिज गीतप्रति ट्रेन्ड नै छैन, किनभने मेरो स्याड गीतमा राम्रो राम्रो गर्छ भन्ने छ बाहिर दर्शक श्रोताहरूलाई। त्यो मैले त्यसमा हत्तपत्त हात हालेँ भने भोलि बिहान एउटा लगानीको पनि जोखिम हुनसक्छ, पहिलो कुरा। दोस्रो कुरा मप्रति ट्रस्ट गर्ने जो चाहिँ साथीहरू हुनुहुन्छ उहाँहरूले पनि यसको तिजको गीतभन्दा अन्य गीतमा बेस्ट हुन्छ भनेर उहाँहरूले त्यति हामीसँग सहकार्य भएको छैन भनेपछि तिजका गीतहरूमा अन्यभन्दा मेरो एकदमै कम हुन्छ, त्यति अहिलेसम्म मैले सोचेको छैन।
जस्तो अब मैले यहाँ कमेन्ट पनि हेर्दैछु कि तपाईँको, अब बिष्णु माझीलाई कति लाख पारिश्रमिक दिएर यो गीतमा आबद्ध गरिएको होला भनेर धेरैले सोध्नुमा आएर रहेछ। यो खुलाउन मिल्छ रामु सर?
होइन, यस्तो छ, यो अहिले आज र हिजो गरेको रेकर्ड होइन। धेरै दर्शक श्रोतालाई के पर्न सक्छ भने अहिले चाहिँ कति भनेर चाहिँ कमेन्ट गर्नुभएको छ, अहिले रेकर्ड गरिएको होइन, योभन्दा कम्तीमा कोरोना अगाडि नै रेकर्ड गरिएको गीत हो। त्यसो हुनाले त्यति बेलाको पारिश्रमिक जति थियो त्यही पारिश्रमिक दिएर हामीले काम गरिएको, त्यो त्यति बेलाको चाहिँ हाई पारिश्रमिक नै थियो, तपाईँलाई थाहा छँदैछ। अब त्यसमा यति लाख उति लाख भन्ने भन्दा पनि त्यति बेलाको सबभन्दा हाई रेट अहिलेसम्मको नेपालको सन्दर्भमा सबभन्दा हाई रेट नै त्यही छ र थियो, त्यही रेटलाई हामीले कायम गरेर
अहिलेसम्म कति कति लाख?
त्यति बेला त हामी त्यति बेलाको चाहिँ कति थियो, 2-2.5 लाख कति लिनुहुन्थ्यो अरे, त्यो 2 लाखसम्म,
2-2.5 लाखमा तपाईँले गीत रेकर्डिङ गराउनु।
2 लाख लिनुहुन्थ्यो त्यति बेला।
हजुर।
त्यो सन्दर्भमा हामीले रेकर्ड गरेका हौँ।
जस्तो अब लोकदोहोरीमै हुनुहुन्छ तपाईँ, लोकदोहोरीमा पनि धेरै विकृतिहरू छन्, पछिल्लो समयमा आवाज पनि उठिरहेछ लाइभ दोहोरीमा विशेष गरेर। त्यो लाइभ दोहोरीका विकृतिहरूलाई हटाउनुपर्छ, एउटा सभ्य लाइभ दोहोरी चलाउनुपर्छ भनेर आवाज उठिरहेछन्। तपाईँ एउटा कलाकार, लामो समय भइसक्यो तपाईँ यही क्षेत्रमा हुनुहुन्छ, के छ तपाईँको भनाइ?
यो एउटा राम्रो प्रश्न उठाउनु भएको छ। जस्तो म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिको वरिष्ठ उपाध्यक्ष हो। त्यति मात्रै होइन, नेपालको क्रिएटरहरूको विशेष गरी अथरहरू, सङ्गीतकार गीतकारहरूको रोयल्टी कलेक्सन गर्ने र वितरण गर्ने संस्थामा छु। त्यो भनेको एमआरसिएसन रोयल्टी सङ्कलन समाज नेपाल भन्ने छ। त्यसले नेपालको रोयल्टीलाई व्यवस्थापन मात्रै गर्दैन, संसारमा हाम्रा अथरहरूको रोयल्टी कहाँ छ, कसरी कलेक्ट गर्ने, कसरी वितरण गर्ने भन्ने काम गर्दछ। हामी त्यो अभियानमा छौँ। त्यसको पनि म बोर्ड मेम्बर भए हुनाले यो जुन चाहिँ गीत सङ्गीतप्रतिको विकृति विशेष गरी लाइभ दोहोरीका सन्दर्भमा त हाम्रो प्रतिष्ठानले एक प्रकारको एक्सन लिइसकेको छ। उहाँहरूले परिपत्र गरिसकेपछि हाम्रो उपत्यका समन्वय समिति पनि हाम्रो मातहतका 9वटा समितिलाई परिपत्र गरेर हामीले सजग गरिसकेका छौँ। अब बाँकी रह्यो रोयल्टी कलेक्सन गर्ने वितरण गर्ने कुराहरूमा चाहिँ एमआरसिएसनले तपाईँको नेपालका 77वटा जिल्लामा र संसारका जो रोयल्टी कलेक्ट गर्ने चाहिँ हाम्रो देशसँग एफिलिएटेड छौँ हामी, त्यो देशका सबै देशहरूसँगको सहकार्य गरेर अहिले चाहिँ मेटा डाटा तयार गरिरहेको छ। मेटा डाटा भनेको तपाईँहरूका गीतहरू चाहिँ कलेक्ट गर्ने, त्यो जस्तो तपाईँ इमेजमा हाल्नुभयो भने इमेजले एउटा आइएसआरसी नम्बर दिन्छ, त्यो आइएसआरसी लगायतको नम्बरलाई हामीले मेटा डाटा भन्छौँ। त्यो मेटा डाटा चाहिँ संसारभरि पुर्याउने, त्यो भयो भने चाहिँ जस्तै मेरो अहिलेको चाहिँ तिम्रो नयाँ जिन्दगी सफल होस् भन्ने गीत त राम खड्काले गरे भन्ने त के अरे संसार अमेरिकाको एमआरसिएसनले बुझ्दैन नि त, त्यहाँको चाहिँ रोयल्टी कलेक्ट गर्ने संस्थाले बुझ्दैन। त्यसले त एउटा कोडको आधारमा यो गीत चाहिँ तिम्रो जिन्दगी सफल होस् भन्ने गीत चाहिँ राम खड्काले निर्माण गरेर रहेछ भन्ने बुझ्ने हो उसले, मेरो अनुहार त देख्दैन नि उसले। त्यो कोडको आधारमा उसले मेरो रोयल्टी त्यहाँ कति चाहिँ प्रयोग भएको छ त अथवा त्यहाँ रोयल्टी कति कलेक्ट भएको छ भन्ने कुरा चाहिँ मेटा डाटा नेपालमा पठाइदिन्छ अनि हामीले त्यसलाई चाहिँ डाटाका आधारमा प्रोभाइड गर्छौँ। त्यो संस्थामा पनि भएको हुनाले एउटा र दोहोरीको कुरा, त्यो विकृति विसङ्गति कुराहरू चाहिँ हटाउने कुराहरूमा एक्सन लिइसकेको छ। दोस्रो कुरा रोयल्टी कलेक्सन गर्ने कुराहरू र वितरण गर्ने कुराहरूमा हामी अग्रसर छौँ। जहाँसम्म लाग्छ चाँडै रिजल्ट पोजिटिभ आउनेछ।
अब हामी अन्तिममा पनि छौँ, यो गीत सुन्छौँ, तिम्रो नयाँ जिन्दगी सफल होस्, थोरै अलिकता रामु सरको पनि आवाजमा।
त्यो हुन्छ, म जसरी गायक गायिकाले गाउनु भएको छ त्यसरी नसकौँ होला, तर मेरो चाहिँ प्रयास रहनेछ। जानेले त गइहाल्यो छोडी, बाँच्नेलाई भो पिरैको भारी, जिन्दगीको जङ्घार बिचमा भयो तिमी वारीमा पारी, सधैँलाई स्वर्गे बास भए, तिम्रो नयाँ जिन्दगी सफल होस्, जिन्दगी सफल होस्, मन भने तिमी खुसी रहे, मन भने तिमी खुसी रहे। यस्तो छ।
निकै मिठो गीत छ, सुन्दा पनि आनन्द आउने है। अन्तिममा दर्शकलाई के भन्नुहुन्छ? धेरै दर्शकले हेर्दै हुनुहुन्छ।
जसरी मेरा सिर्जनाहरू तपाईँको साथी बनेर मर्ने मिति, आजभन्दा भोलि माया, कसको सिन्दुर, मतबर, ढुङ्गे बालुवा, खोली किनार होइन, एकादेशको कथा लगायत गीतहरूलाई माया गरिदिनु भएको छ र आजको दिनसम्म तिम्रो नयाँ जिन्दगी सफल होस् भन्नेसम्म आइपुग्दा जसरी माया गर्नुभएको छ, यो मायामा कमी हुने छैन। मलाई लाग्छ थप ऊर्जा प्राप्त गर्नेछु र मेरा सिर्जनाहरू सकेसम्म नेपाली लोकदोहोरी क्षेत्रमा, नेपाली गीत सङ्गीत यो इन्डस्ट्रीभित्र अलिकति पृथक र नयाँ हुने गर्दछन्। विशेष गरी मेलोडी गराउने भएको हुनाले म सङ्गीतको दृष्टिकोणले त्यो भन्दैछु, फरक हुनेछन्, फरक स्वादका साथ तपाईँहरूसम्म आउने बाचा गर्न चाहन्छु।
हस्, अझै पनि सफलताको शुभकामना।
अब जाँदा जाँदै एउटा मर्ने मिति हजुरकै लोकप्रियता कमाएको गीत अब मर्ने मिति सुनाइदिनुहोस्, त्यसपछि हामी छुट्टिन्छौँ।
ल, मेरो सङ्गीत त्यसै डम्बचन्द बगर र विमल अधिकारीको शब्द, मोहन खड्का र बिष्णु माझीले गाएको थोरै। मर्ने मिति हुँदैन पात्रोमा, पाउनु मलाई खोजेर कात्रोमा, बगेपछि फर्कने खोला हुँदैन, हाँसी खुसी रमाऊ है बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। यस्तो खालको।
हस् रामु सर, यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, तपाईँहरूप्रति आभारी छु। यो माया र सद्भाव सधैँ पाइरहेको।